मलाई दिनरात निद भोक लाग्दैन। यो बच्चा हेर्छु, यो आमालाई हेर्छु, मैले कसरी बचाउने बच्चा? आमाको जिउ ढल्यो भने मैले बच्चा, मेरो पनि प्रेसर छ, कुन बेला काँटी ढल्ने हो मलाई टेन्सनले थाहा छैन। त्यो मेरो अवस्था पनि त्यस्तै छ अनि नाजुक छ। त्यही भएर हजुरहरूले जति सक्दो प्रयास यो भाइरल गरिदिनुहोस्, यो मिडियाहरूले जताकतै पुर्याइदिनुहोस् र मेरो छोरीको जिउ बाँचोस्। पाहाड 5-6 लाख लाग्छ किडनी हाल्नको लागि, उहाँ लखनऊमा गर्छ भनेर हामीले बाहिर बाहिर कुरा मात्रै सुनेको छौँ, हस्पिटल थाहा छैन कहाँ हो के हो।
डाक्टरले भन्छ एउटा त पुरै ड्यामेज भइसकेको छ अनि त्यसको कुनै हुन्न, एउटा चाहिँ 20% काम गरेको छ अनि यो पनि अब धेरै बेर भइसक्यो अनि अहिले फिलहाल हामी दबाई दिन्छौँ भनेर 1 महिनाको दबाई दिएछ, 20% मात्र काम गरेको छ, यसको कुनै चान्स छैन अनि सायद तपाईँको मृ_गौला नै फेर्नुपर्छ भनेर भनेको छ।
तपाईँहरूले 2 हप्ताको बोला किन यत्रो महिना बस्नुभयो भनेर हामीलाई डाक्टरले धेरै गाली गर्नुभयो, मर्नेको बाटो हेर्नुभयो। अब दुइटै मृ_गौला गइसकेको छ, यहाँको फर्किने अवस्था छैन अनि 20% त मात्रै काम गरिरहेछ, के गर्नुहुन्छ तपाईँहरू? तयारी अवस्थामा आउनुहोस्, घर गएर गाविसहरूको प्रमाणहरू ल्याउनुहोस्, नागरिकताहरू ल्याउनुहोस्, सबै तयारी गरेर आउनुहोस् र मात्रै छोरीको ज्यान बच्छ, नत्र भने मृ_गौला गयो भने मान्छे छैन भनेर भन्नुभयो।
ओल्टो कोल्टो फर्किन सकिन्न, धेरै दुख्छ, धेरै गाह्रो हुन्छ, बाबुले दुध खुवाउनु पर्छ, त्यतिखेर पनि रुँदै रुँदै दुध खुवाउँछु।
हामी आए हम बाबु अब जाने अवस्था कसरी जाने, कुन तयारीले जाने, हामीसँग केही पनि छैन। बेच्ने पनि यो पनि नगरपालिकाको जग्गा हो, हामी नगरपालिकामै झुप्रा हालेर पहिलेदेखि बसेको हो यहाँ। अनि अब यहाँ पनि के थाहा भोलि उठाउँछ पर्सि उठाउँछ भन्छन्। अब घरमा पनि केही छैन। यसको श्रीमानले पनि दिहाडी काम गर्नुहुन्छ, हाम्रो श्रीमानले छोराछोरीले पनि दिहाडी मजदुरी गर्छन्, बजारमा सबै किनेर खान्छन्।
धेरै कमीहरू छ अहिले यहाँ छौँ, यहाँ पनि उठाउने अवस्थाहरू छ, सरकारी कोषमा बसेको कारणले उठाउन लाग्छ सबैले। त्यस्तो आर्थिक अवस्था धेरै नाजुकहरू छ, कहीँबाट आउला भन्ने सहयोग कहीँबाट आउँदैन।
आज 8-9 वर्षसम्म हामीले नाति नतिना देख्न पाएनौँ र चिन्तामा थियौँ। अहिले आज नाति नतिना देखेर पनि छोरीको यो हाल भएको छ र हामी धेरै पीडित छौँ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी र टोटल खबर युट्युब च्यानल। दर्शक महानुभावहरू, हामी यति बेला घोराई उपमहानगरपालिका 14 मा आएका छौँ। म मेरो छोरीको लागि बाँच्न चाहन्छु, प्लिज मलाई बचाउनुहोस्। तपाईँ सम्पूर्णले एक एक रुपियाँ गरी जोडे म अवश्य बाँच्नेछु। बिहे गरेको 8 वर्षसम्म पनि उहाँहरूको सन्तान भएन, तर आज एउटा सन्तान भए लगत्तै उहाँ बिरामी पर्नुभयो, अपरेसन गर्नुभयो। अपरेसन गरिसकेपछि उहाँको त्यो अपरेसन बल्झिसकेपछि उहाँको त्यो अपरेसन गरेको घाउमा पिप जमिसकेपछि बल्ल उहाँले थाहा पाउनु भएछ कि मेरो त दुवै मृ_गौला फेल भएको रहेछ। तर त्यो दुवै मृ_गौला फेल भइसकेपछि उहाँहरू एकदमै आत्तिनु भएछ, अब के गर्ने, कसो गर्ने, कहाँ जाउँ, के गरौँ। धेरै हस्पिटलमा गएर उपचार गर्नुभएको रहेछ। धेरै हस्पिटलमा उपचार गरिसकेपछि कुनै हस्पिटलमा हामी यहाँ गर्न सक्दैनौँ, काठमाडौँ लैजानुहोस् भन्नुहुन्छ भने कुनै हस्पिटलले नेपालगञ्ज लैजानुहोस् भन्नुहुन्छ, कुनै हस्पिटलले लखनऊ लैजानुहोस् भन्नुहुन्छ। तर त्यहाँसम्म पुग्नको लागि उहाँहरूसँग आर्थिक अवस्था एकदमै कमजोर भएको रहेछ। यसै सन्दर्भलाई लिएर हामी एउटा छोटो मिठो भिडियो बनाउने कोसिस गरिरहेका छौँ र उहाँहरूसँग केही कुराकानी गरेका छौँ। दर्शक महानुभावहरू, थोपा थोपा मिले समुद्र बन्छ भने झैँ तपाईँहरूले एक एक रुपियाँ जोडे ऊ दिदीको जीवन अवश्य बाँच्न सक्छ। कृपया यो भिडियो 3 करोड जनतासम्म पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु र यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ र स्क्रिनमा भएको नम्बरमा पनि तपाईँले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। अब लागौँ कुराकानीतर्फ।
सबैलाई नमस्कार छ, मेरो नाम सुनिता विक हो।
अनि तपाईँको काखमा बच्चा पनि छ, कति महिनाको बच्चा हो?
यो 6 महिनाको हो।
6 महिनाको भन्नुभयो।
हजुर, 6 महिना पुग्यो अहिले।
ए, अनि तपाईँलाई यो बिरामीले कतिदेखिबाट च्याप्न लाग्यो? यो बच्चा जन्मिसकेपछि या नजन्मिँदै हो?
बच्चा जन्मेर 11 दिन भइसकेको थियो। 11 दिनपछि बल्ल यो बिरामीको भएको सुरुवात भएको हो। पहिला बम्बिटहरू हुने ऊहरू हुने भयो, त्यसपछि यहाँ आएपछि चेक गराउँदाखेरि मृगौलाहरू खराब छ भनेर देखाएको।
ए, तपाईँले यो चेक चाहिँ कहाँ गराउनु भएको?
पहिला गोर्खा, पहिला इन्डिया गराएको, इन्डिया त्यस्तो भएन। अनि बाबुको डेलिभरी हुँ भएको हो, अपरेसन।
इन्डियामा डेलिभरी भएको?
हजुर, डेलिभरी इन्डियामा अपरेसन गरेर भएको बाबुको। बाबु जन्मेको 11 दिनपछि फेरि हामी यहाँ नेपाल आयौँ। नेपाल आएपछि यहाँ गोर्खामा चेक गराएपछि डक्टरहरूले गोर्खामा भन्नुभयो कि हजुरको किडनीमा पहिला त पिप जम्या छ भनेर भन्नुभयो। अनि त्यसपछि चेक गराउँदा गराउँदै यहाँबाट कोलपुर रिफर गरिदिनु भयो। कोलपुर पनि भएन। अनि फेरि नेपालगञ्ज गरिदिनु भयो, नेपालगञ्ज पनि भएन। लास्टमा फेरि काठमाडौँ कि काठमाडौँ कि लखनऊ जानुहोस् भन्नुभयो। अनि लखनऊ जाने लकडाउनको कारणले हामी जान सकेनौँ। अनि त्यस्तै आर्थिकको अभावले पनि हामी जान सकेनौँ। अनि उहाँ काठमाडौँतिर गयौँ। काठमाडौँ चेक जाँच चलिरह्यो। पहिला चाहिँ के भन्छ मृगौलादेखि पिप जम्या छ भनेर पिपहरू निकालिदिनु भयो। अनि एक हप्तासम्म पाइपहरू राखिदिनु भयो। पाइप राखिसकेपछि पिपहरू निकालिदिनु भयो।
अनि तपाईँले भन्नुभयो कि यो बाबु जन्मेको इन्डियामा जन्मेको भन्नुभएको छ, र त्यो बेला त्यो पछिको 10-11 दिनपछि तपाईँहरूलाई यो शङ्का भएको थियो भनेपछि तपाईँहरूले इन्डियामा चेक गर्नु भएन?
अनि हजुर, इन्डियामा गरेनौँ। इन्डियामा चेक गर्ने अवस्थै थिएन। इन्डियामा म कुन हालतमा यहाँ पुगेँ त्यो थाहै भएन।
कुन सिलसिलामा तपाईँहरू इन्डिया जानुभएको?
हामी यस्तै उसमा कामको सिलसिलामा
काम गर्ने
ए, मजदुरी काम गर्नको लागि जानुभएको।
गएको थियौँ। हजुर, मजदुरी केसमा गएको थियौँ।
अनि इन्डियामा तपाईँहरूले चेक नगरेर एक्कासी तपाईँहरू घर आइपुग्नुभयो।
हजुर, इन्डियामा त्यस्तो खास समस्या पनि देखा परेन। त्यस्तो सुन्निने उ गर्ने भएको थियो। अनि त्यही भएर के भन्छन् अरे यो
अपरेसन गरे घाउले होला भन्ने थियो।
अपरेसन गरेको कारणले या यो सुत्केरी अवस्थामा यस्तै सुन्निने हुन्छ अनि भनेको कारणले हामी त्यस्तो गरेनौँ।
मतलब अपरेसन भन्नाले
त्यो बच्चा बाबुलाई
बच्चा डेलिभरी अपरेसन गरेर भएको हो।
ए बच्चा तपाईँले डेलिभरी गर्दाखेरि तपाईँको अपरेसन गरेर बच्चा चाहिँ जन्माउनु भयो तपाईँले।
हजुर, अपरेसन। हजुर हजुर, बच्चा जन्म।
हजुर
ए, अनि त्यसपछि गएर त्यहाँबाट तपाईँहरू आइपुग्नुभयो यहाँ।
हजुर, मम्मीहरूले ल्याउनु।
अनि तपाईँको शरीरहरू कस्तो सुन्निनेहरू घट्ने गर्ने गरिरहन्छ?
हजुर, बेला बेलामा सुन्निने दुख्नेहरू अनि हात खुट्टाहरू औँलाहरू सबै दुख्छन्।
अनि हजुरको बुढाले चाहिँ के काम गर्नुहुन्छ?
बुढा त मजदुरी काम गर्नुहुन्छ, लेबरी काम। अहिले काठमाडौँ यही उसको सिलसिलामा गएको थियौँ अस्पताल चेक जाँचको लागि। अनि अहिले फिलहाल उहाँ वहीँ हुनुहुन्छ, म यहाँ।
काठमाडौँमै हुनुहुन्छ।
हजुर, काठमाडौँ हुनुहुन्छ।
अनि बुढाले उहाँ काम गरिरहनु भएको छ, तपाईँ यहाँ बिरामीमा थला परिरहनु भएको छ र तपाईँलाई सहयोगहरू गाउँलेहरू अथवा आफ्ना इष्टमित्रहरूले सहयोग गर्नुभएको छ कि छैन?
हजुर,
आर्थिक स्थिति कस्तो छ?
आर्थिक स्थिति अहिले धेरै नाजुक छ। अलिअलि जति सहयोग गर्नु पर्थ्यो पहिला गरिसक्नुभयो। अहिले धेरै आर्थिक अवस्था धेरै नाजुक छ।
अनि यो तपाईँको दुवै मृ_गौला नै कामै गर्न छोड्या हो कि कसो हो? के भन्छ डाक्टरले?
हजुर, डाक्टरले भन्छ एउटा त पुरै ड्यामेज भइसकेको छ अनि त्यसको कुनै उ हुन्न, एउटा चाहिँ 20% काम गरेको छ। अनि यो पनि अब धेरै बेर भइसक्यो। अनि अहिले फिलहाल हामी दबाई दिन्छौँ भनेर एक महिनाको दबाई दिएछ। 20% मात्र काम गरेको छ, यसको कुनै चान्स छैन। अनि सायद तपाईँको मृ_गौला नै फेर्नुपर्छ भनेर भनेको छ।
साह्रै दुःख लाग्ने कुराहरू यहाँ निक्लियो। तपाईँको आँखाबाट आँसु पनि टप्किरहेको छ। त्यो सबैलाई अब रुवाउन कुरा गर्दाखेरि पनि मलाई पनि भित्रभित्रै त मलाई पनि रुनु जस्तो पनि आँसु आउन नसकेको कारण मात्रै म अड्डिएको छु। हो, यस्तो सबैलाई पर्ने नपर्ने चिजहरू पर्दो रहेछ र नपर्न पर्ने यस्तो चिजहरू परेको तपाईँलाई, र यस्तो गर्दाखेरि पनि तपाईँलाई दुख्ने अथवा तपाईँलाई धेरै दर्द हुने कुन ठाउँमा हुन्छ?
दुइटै साइडमा दुख्छन् धेरै, सुत्न पनि सकिन्न, गाह्रो हुन्छ। बोल्ने बेला पनि हिँड्ने बेला पनि गाह्रो हुन्छ। दुवैतर्फ ओल्टी कोल्टी फर्किन सकिन्न, धेरै दुख्छ, धेरै गाह्रो हुन्छ। बाबुलाई दुध खुवाउनु पर्छ, त्यतिखेर पनि रुँदै रुँदै दुध खुवाउँछु।
अनि तपाईँको ठिक छ त्यो दुध भन्नुभयो, तपाईँको स्तनबाट यो बच्चालाई दुधहरू पुग्छ?
अहिले त्यो पाउडर
पुग्दैन, पाउडर दुधहरू खुवाउने।
अलिअलि मेरो अलिअलि पाउडर दुधहरू खुवाउँछु।
अनि यो बच्चादेखि माथितिरको अरू बच्चाहरू पनि छन्?
छैन, 11 बिहा गरेको 8 वर्षपछि बल्ल यो भएको।
कोही तपाईँहरूको बिहे भएको 8 वर्षपछिको आफ्नो तपाईँहरूको सन्तान जन्मेकै भनेको यति मात्रै हो।
हजुर
अनि तपाईँहरूको माइत कहाँ हो?
यही हो,
यही हो।
हजुर,
यही हो घर तल खोलामा।
अनि घर चाहिँ?
खोला।
अनि स्थितिमा माइतीकोले केही सहयोग गर्नुभएको छ छैन?
माइतीकोले धेरै गरिसक्नुभयो। पहिला जति पनि खर्च लाग्यो माइतीहरूले बेहोर्नुभयो। अनि घरको स्थिति त्यस्तै छ, नाजुक भएको कारणले धेरै जस्तो माइतीहरूले चाहिँ बेहोर्नु भएको छ पहिलाको सबै स्थितिहरू।
घर छुट्टिएर एक्लै छन्, कोही हेर्दैन, त्यही भएर हामी
अनि यो तपाईँको दुइटै मृ_गौला फेर्न पर्यो भनेपछि के भन्छ डाक्टरले? दुइटै मृ_गौला फेरेपछि बाँच्ने सम्भव छ अथवा छैन या केही भनेको छ डाक्टरले?
दुइटै मृ_गौला फेरेपछि तपाईँको केही आशाहरू छ, केही उम्मिदहरू हुन्छ अनि भनेर भन्नुभयो।
अनि तपाईँको के दुइटै मृ_गौला फेर्ने स्थितिहरू त कहीँबाट सहयोग अथवा कहीँबाट आउने जस्तो छ केही बाटो, अथवा तपाईँको घर राखेर हुन्छ अथवा जग्गा राखेर हुन्छ, त्यस्तो केही छ कि छैन?
जति थियो पहिला राखिसक्यो, जग्गा पनि थोरै थियो गाउँमा, त्यो पनि बेचिसक्यो। अहिले आर्थिक धेरै धेरै कमीहरू छ।
नगरपालिकामा बसेको
अहिले यहाँ छौँ, यहाँ पनि उठाउने अवस्थाहरू छ। सरकारी कोषमा बसेको कारणले उठाउन लाग्छ सबैले। त्यस्तो आर्थिक अवस्था धेरै नाजुकहरू छ, कहीँबाट आउला भन्ने सहयोग कहीँबाट आउँदैन।
अहिलेसम्म सहयोग भन्ने कुरो कहीँबाट आएको छैन?
छैन,
कुनै मिडियाहरूले कोही अथवा सङ्घ संस्थाहरूले
कहीँबाट आएको छैन।
तपाईँहरू कोही सङ्घ संस्थामा कहीँ पहल गर्नुभएको छैन?
छैन,
धेरै छ त यस्ता सङ्घ संस्थाहरू छ, मिडियाहरू छ, सबैलाई तपाईँले यसो पहल गर्न जानुहोस् अथवा गाउँका समाजहरूलाई अथवा कोही हुनुहुन्छ नि भद्र भलादिमीहरू हुनुहुन्छ, कोही आफ्ना इष्टमित्र हुनुहुन्छ, उहाँहरूलाई यसो सहयोग गरिदिनुहोस्, यस्तो यस्तो गरिदिनुहोस् भन्ने कुनै बाटोहरू अप्नाउनु भएको छैन?
छैन, अझै त कहीँ केही भनेको छैन।
अनि म अब फेरि उहाँ आमाप्रति जाँदैछु। हजुर कोही छोरी हुनुहुन्छ उहाँ?
हजुर।
अनि यो तपाईँलाई कस्तो लागेको छ, के भएको छ? तपाईँको आँखाबाट पनि आँसु झरिरहेको छ र हाम्रो पनि त्यस्तै त्यस्तै झरिरहेको छ होइन। एकचोटि हजुरले झारिदिनुहोस्, मास्क झारिदिनुहोस्। अनि कस्तो तपाईँहरूको के छ विचार? छोरीलाई त अब बचाउनु त पऱ्यो नि कुनै हालतले पनि, भर्खरकै उमेरको हुनुहुन्छ अनि कति वर्ष पुग्नुभयो उहाँ?
हजुर। अहिले यो 29 वर्ष हुन्छ।
29 वर्ष पुग्नुभयो।
हजुर, 49 सालको हो, त्यस्तै भएर 29-30 वर्ष।
यो 29 वर्षको उमेरमा दुइटै मृ_गौला फेल हुँदाखेरि तपाईँलाई पनि भित्रैदेखि धेरै मन दुखेको होला। तपाईँको छोराछोरी कति भयो?
छोरी यति एउटै हो, छोरा दुई भाइ छन् मेरो।
छोरी यति मात्रै।
हजुर।
अनि तपाईँले के गर्न सक्नुहुन्छ त? कहाँ कहाँ जानु भएको छ, के के गर्न सक्नुहुन्छ? तपाईँले केही आफ्ना इष्टमित्रहरूलाई कसैलाई भएर पनि सहयोग माग्ने अथवा पैसो सैसो काटेर भने त छोरीलाई त बचाउन त पर्यो।
मैले पैसा सबैसित लिइसकेको छु बाबु, मेरो अब ल्याउने कोही ठाउँ छैन। मैले दाइ भाइ दिदी बहिनी इष्टमित्र सबैबाट पैसा काट्दै हिँड्दै काट्दै हिँड्दै गरेर हाम्रो लगभग 6-7 लाख सके, कति कोलपुरमा सके, कति यहाँ गोर्खामा सके, कति तल शिव हस्पिटलमा सके, कति वहाँ तल लम्बी हस्पिटलमा लगे, वहाँ किडनीको हस्पिटल छ भनेर। अनि सबैबाट काटेर मैले भ्याइसकेँ। किस्ताहरू पनि मेरो 4-5वटा किस्ताहरू पनि सबै मेरो निकालेको छ, निकाल्ने ठाउँ कहीँ पनि छैन बाबु। यो इष्टमित्रबाट पनि मैले आउने बाटो कहीँ पनि छैन, मैले दिनु मात्रै छ, सबैलाई दिने छ, लिने कहीँबाट पनि छैन। अनि त्यही भएर हामी पहिले उहाँ काठमाडौँमा गएनौँ, यहीँ देखायौँ। यहाँदेखि अनि काठमाडौँ जाँदाखेरि बल्ल डाक्टरले पिप जमाएको छ भनेर पत्ता लगाएर पिप फालिदिनु भयो। अनि फेरि हामी चिटिनमै छौँ बाबु।
कुन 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 हस्पिटलमा? टिचिङमा।
त्यहाँबाट अनि त्यो उहाँ गइसकेपछि पिप फालिदिनु भयो। पिप फालिदिएपछि फेरि हामी घरमा आयौँ। घरमा आएपछि फेरि बोलाउनु भयो एक हप्ताको।
मृगौलामै पिप थियो?
हजुर हजुर।
कति कति जति थियो?
पाइप लगाइदियो। पाइप लगाएपछि यहाँ प्वाल पारेर पाइप हालिदियो। पाइप हालेपछि एक थैली पुरा आधा आधा हुँदै हामीले खनाउँदै फाल्दै गरे हामी एक हप्तासम्म।
म्याक्सिमम् कति जति आयो?
आधा लिटर
उहाँ डाक्टरहरूले नाप्नुहुन्थ्यो, अब हामीलाई त थाहा छैन। अनि यति एमएल उति एमएल भन्दै फाल्दै गरे हो।
यति भयो भनेर भन्नु भएन।
अनि त्यहाँदेखि पिप फालिसकेपछि घरमा पठाउनु भयो। एक हप्ता हामी घरमा आयौँ, घरमा आएपछि फेरि बोलाउनु भयो, गयौँ बाबु। अनि गएपछि फेरि पाइप निकालिदिनु भयो। अनि फेरि चेक गरेर हेर्नुभयो, अब पिप छैन, पिप सिद्धियो तपाईँको भनेर पाइप निकालिदिनु भयो। अनि एउटा मृगौला पुरै ड्यामेज छ, एउटाले हल्का काम गरेको छ है भनेर भन्नुभयो। हुन्छ भन्यौँ। अनि यो औषध लगेर जानुहोस्, 2 हप्ताको आउनु होला भन्नुभयो। अनि घरमा आयौँ, घरमा आएपछि हामी 2 हप्ताको जान हाम्रो अवस्थै भएन, पैसा पनि कहीँ भेटिनँ। अनि हामी त्यस्तै बसिरह्यौँ। अनि पछि मैले कमिसनी पैसा काटेर फेरि 2 महिनाको एकचोटि अस्ति भर्खर लगेर गएको। अनि तपाईँहरूले 2 हप्ताको बोला किन यत्रो महिना बस्नुभयो भनेर हामीलाई डाक्टरले धेरै गाली गर्नुभयो, मर्नेको बाटो हेर्नुभयो। अब दुइटै मृ_गौला गइसकेको छ, यहाँको फर्किने अवस्था छैन। अनि 20% त मात्रै काम गरिरहेछ, के गर्नुहुन्छ तपाईँहरू? तयारी अवस्थामा आउनुहोस्, घर गएर गाविसहरूको प्रमाणहरू ल्याउनुहोस्, नागरिकताहरू ल्याउनुहोस्, सबै तयारी गरेर आउनुहोस् र मात्रै छोरीको ज्यान बच्छ, नत्र भने मृ_गौला गयो भने मान्छे छैन भनेर भन्नुभयो। अनि
अनि डाक्टरले त त्यो भन्नुभयो गाविसको होइन नगरपालिका प्रमाण ल्याउनुहोस् भन्नुभएको छ।
हजुर,
अनि त्यसपछि त्यो प्रमाणहरू लगेर केही डाक्टरहरूको अथवा हस्पिटलबाट केही गर्ने स्थिति थियो?
अब खै नागरिकता चाहिन्छ भनेर मात्रै भन्नुभयो। अब हामीले सहयोग गर्छौँ गर्दैनौँ त्यो केही भन्नुभएको छैन। घर जानुहोस्, तयारी भएर आउनुहोस् तपाईँहरू। अब छैन, मृ_गौला फर्केला जस्तो छैन, जान्छ होला यो मृ_गौला पनि अनि भन्नुभयो। औषध लिएर हामी आयौँ बाबु। अब जाने अवस्था कसरी जाने, कुन तयारीले जाने, हामीसँग केही पनि छैन। बेच्ने पनि यो पनि नगरपालिकाको जग्गा हो, हामी नगरपालिकामै झुप्रा हालेर पहिलेदेखि बसेको हो यहाँ। अनि अब यहाँ पनि के थाहा, भोलि उठाउँछ पर्सि उठाउँछ भन्छन्। अब घरमा पनि केही छैन। यसको श्रीमानले पनि दिहाडी काम गर्नुहुन्छ, हाम्रो श्रीमानले छोराछोरीले पनि दिहाडी मजदुरी गर्छन्, बजारमा सबै किनेर खान्छौँ। अनि त्यही पनि आजसम्म कारी कारेर हामीले यसको ज्यान टेकाएको छौँ, जहाँ हो कारेका छौँ, जहाँ हो कारेका छौँ। 7-8 ऋण भइसकेको छ हाम्रो। अबदेखि जाने उपाय केही पनि नभएको कारणले हामी त्यस्तै सोगेर बसेका छौँ। अनि कहाँबाट हजुरहरूलाई मेरो छोराले कन्ट्याक्ट गरेको छ, अनि फोनमा र तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद। हामीलाई मिडियाहरू यहाँ छन् उहाँ छन् भन्ने पनि केही थाहा छैन, लेखाइ पढाइ पनि छैन। काठमाडौँमा इन्डियामा जाऊ भन्नुहुन्थ्यो, त्यहाँ पनि हामीले थाहा पाएनौँ कहाँ छ के छ भनेर पत्ता लगाउन सकेनौँ। अनि अहिले हजुरहरू आउनुभयो, धेरै धन्यवाद। यो छोरी भन्दा पनि मेरो नातिको लागि छोरी बचाइदिएपछि मलाई धेरै खुसी हुनेछ। मलाई दिनरात निद भोक लाग्दैन। यो बच्चा हेर्छु, यो आमालाई हेर्छु, मैले कसरी बचाउने बच्चा? आमाको जिउ ढल्यो भने मैले बच्चा, मेरो पनि प्रेसर छ, कुन बेला काँटी ढल्ने हो मलाई टेन्सनले थाहा छैन। त्यो मेरो अवस्था पनि त्यस्तै छ अनि नाजुक छ। त्यही भएर हजुरहरूले जति सक्दो प्रयास यो भाइरल गरिदिनुहोस्, यो मिडियाहरूले जताकतै पुर्याइदिनुहोस् र मेरो छोरीको जिउ बाँचोस्। भारू 5-6 लाख लाग्छ किडनी हाल्नको लागि, उहाँ लखनऊमा गर्छ भनेर हामीले बाहिर बाहिर कुरा मात्रै सुनेका छौँ, हस्पिटल थाहा छैन कहाँ हो के हो। अनि भारू 6-7 लाख जुटाउनमा यहाँ नेपाली 10, 12, 15 लाख हामीलाई जुटाउनु पर्छ, कसरी जुटाउने हो भनेर हामी आज सहयोगको लागि उहाँ पनि गयो, गाविसमा गएका छौँ। अनि गाविसमा कागज त बनाइदिनु भएको छ, अब उहीँ नगरपालिकाले तोक्छ, जे जति सहयोग गर्ला गर्ला अनि भनेर उहाँ पठाउनु भएको तल मेरो श्रीमान जानुभयो।
गाविसमा के भन्छ तपाईँहरूले?
अनि म त्यहीबाट आएको।
त्यसको के गाविसमा जाँदाखेरि तपाईँहरूले के गर्नुभएको छ? डाक्टरहरूको सबै कागजहरू लिएर आउनु भएको छ?
हजुर, सबै लगेर उहाँ फोटोकपी बनाएका छन्, सबैको फोटोकपी बनाउनुहोस् भनेर फोटोकपी बनाएर अनि त्यहाँबाट त्यहाँ सबै लेखेर अनि तल नगरमा पठाउनु भएको छ। अब त्यहाँबाट तपाईँहरूको सयन गरेर सिफारिस गरेर आयो भने अब कोही नगरपालिकाले सहयोग गर्ला अनि कोही अब यताउताबाट सहयोग गर्नुहुन्छ भनेर भन्नुभएको छ। अब एउटा डाक्टरको पनि लेखिदिनु भएको छ, सिफारिस बनाइदिनु भएको छ।
ठिक छ। अनि तपाईँलाई जस्तो म छोरीतर्फ फेरि उहाँतर्फ बिरामीतर्फ, तपाईँलाई जस्तो हिँड्ने बेलामा पनि साह्रै गाह्रो हुन्छ,
हजुर,
सास फेर्नु धौ हुन्छ भन्छ।
भित्रैदेखि एउटा सास फेर्न गाह्रो, अनि त्यसपछि हिँड्दाखेरि नि हात खुट्टाहरू नलाग्ने त्यस्तो हुने अथवा अरू केही अन्य अरू के के हुन्छ होला भन्नु, सबै भन्नु त।
हात खुट्टाहरू दुख्ने गर्छ, हिँड्ने बेला चक्करहरू लाग्ने, कमजोरी जस्तो महसुस हुने, अनि सास फेर्नेमा पनि धेरै गाह्रो हुन्छ। सुत्ने बेला उठ्ने बेला हरेक कुरा गर्ने बेला गाह्रो हुन्छ। पाइला पनि फाल्न सकिन्न कति बेला त, अनि रातभरि सुत्न सक्दैन दुखेर।
तपाईँहरूको शरीरमाबाट पानीहरू जस्तो जाम हुने अथवा पानीहरू निकाल्ने काम गरेको छ कि छैन डाक्टरलाई त्यहाँ?
त्यस्तो पानीहरू त निकालेको छैन हजुर, त्यही पिप मात्र
त्यही पिप निकाल्यो, त्यही
सिर्फ पिप मात्रै निकाल्यो।
निकाल्यो।
जस्तो मृ_गौला फेल भइसकेपछि त पानीहरू हात खुट्टामा पेटमा पानी जाम हुने प्रायः जस्तो व्यक्तिको हुन्छ होइन? तपाईँको त्यस्तो केही भएको छ?
त्यस्तो केही समस्या सुन्निया थियो पहिला, पानी चाहिँ निकाल्नु भएन, औषधि चाहिँ दिनुभएको।
सुन्या थिएँ, पछि औषधिले ओर्ल्यायो।
औषधिले जे तपाईँलाई त्यति सुन्निने कामहरूमा गर्न दिएन, त्यही औषधिले जे होस् अलिकति ठिक गर्यो।
हजुर। अनि कति
अनि अहिले चाहिँ डक्टरहरूले तपाईँको एउटा किडनी चाहिँ कामै गरेको छैन र एउटा किडनीले चाहिँ 20% मात्र काम गरिरहेछ भनिरह।
हजुर हजुर
अनि तपाईँलाई अब यो शरीर बचाउनको लागि अब के गर्ने उपाय छ त? तपाईँको लास्ट उपाय अरू त अपनाउनु त पर्यो। अब संस्थाहरूले पनि दिएन भनेपछि गर्ने के त? तपाईँको घर जग्गा पनि छैन भन्नुहुन्छ, तपाईँको 12-15 लाख होइन 15-20 लाख रुपियाँ त तपाईँको 20देखि माथि म्याक्सिमम् लाग्छ।
हजुर।
त्यसको जुटाउन कहीँ सम्भव छ तपाईँहरूलाई?
त्यस्तो त केही सम्भवहरू छैन, अब मम्मीहरूले जे गरे पनि गर्नुहुन्छ।
केही छैन।
अनि यो सानो बच्चा 6 महिनाको बच्चालाई काखमा राखेर यसरी आफू मर्न र बाँच्नुको आज हो कि भोलि हो भन्ने भइरहेको छ।
हजुर।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी अब अन्तिममा आइसकेका छौँ। यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले धेरै धेरै धन्यवाद दिन्छु। जति सक्दो प्रयास तपाईँहरूले छिटोभन्दा छिटो यो गरिदिनुहोस् सबैलाई।
सबैबाट सहयोग होस्,
हजुर, सबैबाट सहयोग गरिदिनु। हजुर, सबैबाट सहयोग होस्। इन्डियानीसम्म यो भिडियो पुर्याइदिनुहोस्। छिटोभन्दा छिटो सहयोग भएपछि मेरो छोरीको ज्यान बाँच्न सकोस्, यो नातिले आमाको मुख देख्न सकोस् भन्ने म यही चाहन्छु बाबु। तपाईँहरूलाई मैले धेरै धेरै धन्यवाद दिनेछु। अरू त मैले के दिन सक्छु र? यस नातिको लागि पनि यो आमा बाँचोस्, नाति हुर्काओस्, नाति ठुलो होस्। अझ 8-9 वर्षसम्म हामीले नाति नतिना देख्न पाएनौँ र चिन्तामा थियौँ। अहिले आज नाति नतिना देखेर मैले छोरीको यो हाल भएको छ र हामी धेरै पीडित छौँ। तपाईँहरूले जति सक्नुहुन्छ बाबु, आज जहाँ जहाँ सक्नुहुन्छ त्यहीँ त्यहीँ यो भाइरल गरिदिनुहोस्, पुर्याइदिनुहोस् र छिटोभन्दा छिटो
सहयोग आओस् भन्ने अपेक्षा राख्नु भएको छ र उहाँहरूले यो भिडियो संसारभरि 3 करोड नेपालीले हेरिदेऊन् भन्ने आशामा बस्नुभएको छ र उहाँहरूप्रति सहयोग आओस् र उहाँका दुवै मृ_गौला फेल भइसकेका छन् र उहाँका दुवै मृ_गौला फेर्नको लागि उहाँहरूसित आर्थिक नभएको कारणले यो भिडियो सबैमाथि भाइरल भएर हेरिदिनु होला र उहाँहरूलाई सहयोग गरिदिनु होला भन्ने अपेक्षा राखेका हुनुहुन्छ उहाँहरूले।
सहयोग आओस् र यो छोरीको ज्यान बचोस् भन्ने म चाहन्छु। आशा।
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।